यति बेला हामी चाहिँ लुकुममा आइपुगेका छौँ। हामी करिब 10 बजेतिर बिहान बागलुङ बजारबाट हिँडेर 1 बजे बुर्तिवाङ आयौँ। बुर्तिवाङमा 1 घन्टा जति रेस्ट गऱ्यौँ। 2 बजे हिँडेर हामी लुकुम भन्ने ठाउँमा आएका छौँ। 5 बजेको छ भनेको माथि पनि हामी पाती हाल्ने डाँडामा आधा घन्टा जति बस्यौँ। यो समय चाहिँ यहाँ छौँ। अब हामी लुकुम गाउँमा गएर सम्भवतः भोलि माघे सङ्क्रान्तिको अवसरमा त्यहाँ चाहिँ गरिने गतिविधिहरूलाई चाहिँ तपाईँहरूसम्म नजिकबाट देखाउने प्रयत्न गर्नेछौँ। अब त्यो गाउँमा जान्छौँ र त्यहाँको एक्टिभिटिजहरू हेर्नु पर्ने भएको भएर त्यतै हाम्रो आज स्टे हुन्छ होला। त्यहाँ गएर गाउँमा के के छ हेरौँला है त। के होला के होला यहीँसम्म गइसक्यो। Wow, good morning from Rukum इस्टको यो लुकुम गाउँदेखि। यो लुकुमको गाउँमा माघे सङ्क्रान्तिको दिन यहाँको चलन अनुसार चेलीबेटीलाई मान्ने प्रक्रिया अन्तर्गत आफ्नो चेलीहरू आफ्नो घरमा आइहाल्नु भयो भने आइहाल्नुभयो, आउन सक्नु भएन विविध कारणले भने चेलीबेटीलाई चामल अनि दक्षिणा गरेर फलफुलहरू भएसके तिनीहरूलाई आफ्नै चेलीको घरमा लगिदिने चाहिँ यहाँको चलन रहेछ। अनि त्यसैको क्रममा दौडधुपमा हुनुहुन्छ यहाँ चाहिँ सबैजना घर घर जाने, ऊ तल्लोतिर घर घर पस्दै आफ्नो चामलहरू बाँडिरहनु भएको छ।
हजुर,
यता घर यता फेरि उहाँ चाहिँ को त आमा?
हाम्रो जानु हो कि श्रीमती।
तपाईँको श्रीमती
त्यो छोरीको त यहाँ चाहिँ नि गोदाम छ, भोलि फ्यान्सी चाहिँ नि मातिर छ है, त्यहाँ चाहिँ नि घर बनाएर चाहिँ नि होटल खुलाएको छ क्या।
गोदाम छ। ठिक छ,
अब भोलि जवाई चाहिँ नि अब अमेरिका जान लागेको छ, हैरान पो छ कि दिल्ली पुगेको छ, दिल्लीबाट भोलि उठ्छ कि कहिले उठ्छ, दिल्ली गएको छ।
उठ्नुहुन्छ। अनि यहाँ के गरेर बस्नु भएको छ तपाईँले?
हजुर, यहाँ त हिजो यता सुन्नुहोस् त, हिजो चाहिँ नि मलाई के भन्यो, हाम्रो बालबच्चाले सुँगुर खानुभयो, छोरीले पनि खान्न, जवाईले पनि खान्न, बुढीले पनि खान्न, म त सुँगुर खान्छु भयो, सुँगुर मासु पकायो कि बुङ्गुर भनेर चाहिँ बुनिवल वनको बुनिवल भनेर चाहिँ नि झुकायो कि हिजो मलाई।
के गरेर बस्नु भएको छ? आउनुहोस् आएको तपाईँ। ए, यो सुँगुरको रहेछ,
अँ, यो बुङ्गुर हो कि, अँ बुङ्गुर पो रहेछ कि
ए बुङ्गुर रहेछ। बुङ्गुर भित्र खानुहुन्न
खान्न,
अनि सुँगुर चाहिँ भित्र खान मिल्छ?
सुँगुर मिल्दैन कि, बनिवल त मिल्छ भयो, यो वनको हुन्छ नि बनिवल भन्छ होइन, वनमा हुन्छ त्यो भनेर झुकायो।
ए,
800 रुपियाँ हालेर ल्याएर त अहिले त मलाई एक्लै खाने भयो, यहाँ पकायो बुङ्गुर कि अँ बाहिर खाने, भित्र नहाल्ने।
एक्लै खाने बाहिरै खाने?
हामी खाने त नखाने चिज हो भयो, हामी खान्न। मैले त पहिलेबाट खाइसकेँ, मगर ठाउँमा बसी म त गुरुङ हो क्या, हामी गुरुङ हो।
तपाईँहरू गुरुङ हो।
अब गुरुङ चाहिँ नि फेरि अब गुरुङ सानो चाहिँ नि फेरि अब घरतिर पछि आएको छ, बुढाको पछि आएको छ, के गर्ने?
सङ्क्रान्ति मान्नुहुन्छ कि नै?
यी माघे सकराती त्यही मानेको त हो।
यही मानेको।
अँ यही मानेको त कहिले भैँसी कहिले सुँगुर, यही त
कसरी मान्नुहुन्छ त माघे सकराती तपाईँहरूले यहाँको चलनमा?
यहाँको चलनमा त नि अब स्याम्मु खान्छ क्या, माथि तारा थाप्छ क्या, के गर्छ, मेरो त त्यस्तो हुन्छ क्या, म तक्सेर म स्याम्मु हान्ने तारा हान्छ क्या हामी, अँ धुनु तिर हान्छ, अँ धनु सर हान्छ।
तारा हुन्छ, तिर, धनुषर। कहिले हान्छन्?
हजुर,
कहिले? अब एकछिनमा?
अँ अलि 12-1 बजीतिर सुरु गर्ला। आज त कहिले रक्सी खायो कहिले माट्याएको भन्छ, भोलि त हाम्रो माथि कति 4-5 दिनसम्म हान्छ यो धनु।
धनु।
त्यहाँ अब फेरि त्यो धनुलाई चाहिँ अब चाहिँ त्यो तारालाई हान्यो भनेपछि लाग्यो भनेपछि फेरि पैसा तिर्ने, रमाइलो गर्ने, त्यही हो कि।
रमाइलो गर्ने, खाने होइन।
हजुर,
अनि अहिलेसम्मको चेलीबेटी तपाईँहरूको उम्काइसक्नुभयो?
अझै भएको छैन, अझ अब 12-1 बजीबाट खुल्ला हुन्छ।
खुल्ला हुन्छ।
हामी त म त बिहान मैले बिहान कति 5 12 नबासेर चाहिँ नि गाउँभरि चेलीबेटी पुजेरमा आइयो। पुजेर आएर त्यहाँबाट
चेलीबेटीलाई कसरी पुज्ने चलन छ त तपाईँको?
अब 50 100 हालेर चाहिँ नि चामल, अब सुन्तुला भए सुन्तुला हाल्ने, नभए चाहिँ नि तरुल गन्जीमा के तिनीहरू हालेर चाहिँ नि हामीहरूले चाहिँ नि चिल्लीलाई पुज्छौँ के माघे सकराती पुज्छौँ।
पुज्छौँ। चेली चाहिँ यहाँ आउन सक्नुभयो भने चाहिँ पकाएर खान दिने, नभए त्यहाँ चामल पुऱ्याइदिने हो,
चामल त्यहीँ लगिदियो कि यति यति चामल हाल्ने आफ्नो मच्छे हुन्छ कि माघे सकरातीको।
आफ्नो दक्ष अनुसार लैदिने
अब दक्षिणा गर्ने चिलीलाई, भान्जी, बहिनी, छोरी, दिदी, फौलाई त्यसलाई चाहिँ नि हामीले उ गर्छौँ कि।
चेलीलाई। फुपू दिदी गो बुवा,
यो जान्छ, यो काठमाडौँ जान्छ फेरि। अब अस्ति मगाएको थियो होइन, आफै भनिन्छ
तपाईँ आफै बुन्नुहुन्छ यो? कसरी बेच्नुहुन्छ नि? बेच्नुहुन्छ कसरी बेच्नुहुन्छ?
बेच्ने हो कि हामी त के काठमाडौँ अर्डर गरेको छ, अस्ति गरेको थिएँ, फोन गरेको छौँ। अब त्यो काठमाडौँ जाने 30,000मा जाने हो।
एउटा
यो 30,000मा जान्छ, भोलि जान्छ कि पर्सि जान्छ है यो काठमाडौँ।
यो बन्नलाई कतिवटा भेडा काट्नुपर्छ तर उन
अरे भेडा यसको त त्यो 30,000मा भित्रमा चाहिँ अब किमेटै उठ्दैन यिनीहरूको।
होइन?
अरे काट्न पर्यो, बाट्नु पर्यो, बुन्नु पर्यो, मिन्नु पर्यो, त्यहाँबाट सिलाउनु, यस्तो सिलाउनु पर्यो।
मिल्न पऱ्यो।
मैले सिलाएको यो
कसरी सिलाउनुहुन्छ? मेसिनले कि
मेसिन नै हातले सिलाएको।
हेर्न मिल्छ? भेट्छ भए त
मिल्छ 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 मिल्छ। ए
हातले पनि त्यति बलियो।
बलियो हुन्छ कि यो बुढा। अब यो आङ चिरिला, यो सिउनी कहिल्यै चिर्दैन।
चिर्दैन। यो यसको लगाएपछिको फाइदाहरू चाहिँ के के मान्नुहुन्छ?
फाइदा फाइदा के मान्ने रे, अब आफूलाई सूर्यको लागि गर्मी हो नि, चिसोमा एकदम तातो हुन्छ कि, तातो हुन्छ कि, अब बसिन्छ सकिन्छ कि।
हजुर, गर्मी चिसोमा तातो हुन्छ, कम्बल नभए पनि सकिन्छ पनि।
यो पानी पनि तार्छ यसले,
अनि तलतिर तपाईँलाई चिसो हुँदैन बा?
चिसो हुँदैन र चिसो त हुन्छ। अब यस्तै भयो क्या, लगाउनु त पानी पनि लगाउँछु कि मैले, लगाउँछु लगाउँछु।
पानी लगाउनुहुन्छ?
कारण आज 2-3 दिन भयो कि मैले यो छट्के लगाएको। पहिले के हाम्रो यो छट्के लगाउने पुड्का भन्ने, यो छट्के लगाउने, योलाई छट्के भन्छ,
यो छड्के हो, यो छड्के भन्छ यसलाई? यसलाई कि यसलाई?
यसलाई पुड्को भन्छ, यसलाई छट्के भन्छ।
ए यसलाई पुड्का भन्छ, पुड्का, पटुका, पटुका।
हजुर पुड्को,
यो छड्के तातो हुन्छ।
हजुर तातो हुन्छ कि।
माघे सकराती सुरुमा जस्तो आज बिहानमा के के गर्नुभयो त?
आज हाम्रो यहाँको जस अब यो भूमि गाउँपालिका जस अब एक पर्छ।
हजुर,
तपाईँको के छ भने यहाँ परम्परागतदेखि नै तपाईँको चलिरहेको, यहाँ खास बसोबास गर्ने हो भने तपाईँको दलित र जनजाति मात्र छन्, अरू अन्यथा जनजाति अरू जातिहरू चाहिँ छैनन्।
ए हजुर, ए
यो परम्परागतदेखि नै सिर्जिएको तपाईँको आजको बिहान लगभग लगभग 3:30 बजे या 4 बजेदेखि चाहिँ तपाईँको पुरुषले आफ्नो चेलीबेटीहरू चाहिँ कति छन्, चेलीबेटी कहाँ पुगेर तपाईँको चामल, स्याउ, सुन्तला, तपाईँको जस अब पैसा त्यति चाहिँ जस आफ्नो चेलीबेटीलाई चाहिँ जस अब तपाईँको यो त चिनारोको लागि चाहिँ तपाईँ मेरो चेलीबेटी हो भनेर चाहिँ पुज्ने चलन छ।
हजुर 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 हजुर।
चेलीहरूले फेरि अब के गर्छन् भने जस तपाईँको एक दार्नी दुई दार्नी, एक बोतल दुई बोतल रक्सी लगेर फेरि आफ्नो मामा कहाँ, दाइ भाइ कहाँ चाहिँ जस उहाँहरूले चाहिँ फेरि माघे सकराती चाहिँ जस उहाँहरूले चाहिँ फेरि रक्सी लगेर पुग्नुहुन्छ।
माइत
रक्सी लगेर पुगिसकेपछि तुरुन्तै होइन, तपाईँको भोलि पर्सि लगभग लगभग तपाईँको टाढा टाढा गएकोहरू यो माघ महिनाभरिमा चाहिँ चलाउँछ।
तुरुन्तै पुग्नुहुन्छ कि? ए ए माघ महिनाभरिसम्म चलिरहन्छ।
माघ महिनामा चलिरह र चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको यहीँ के गर्छन् भने तपाईँको जस यो त
ए यहाँ
धनुष बनाएर चाहिँ जस तपाईँको त्यहाँ मेरो कमल फुल हो यहाँ छन्
यो रुख चाहिँ धोपीको हो, लगाएको हो कि आफै उम्रेको हो त्यहीँ?
धोपीको। यो तपाईँको हामी खास तपाईँको जस अब पाल्पा र पोखराको बिचबाट हामीले आएको, हामी दल्लामी पुन भन्छौँ।
ए
बस्ती आउने बेलामा चाहिँ हाम्रो जस अब पाल्पाबाट आउने बगाल हाम्रो जिजु बाजु जिजु क्याप्चुले लिएर चाहिँ उनीहरूले चाहिँ रोपेको अहिलेसम्म छ।
ले लिएर रोपेको अहिलेसम्म छ।
90 वर्ष पुगेको हाम्रो मेरो बाजेलाई सोद्धा पनि मलाई थाहा छैन यसको बारेमा भन्छ।
यो काहीँ न काहीँ सुकेर ढलिहाल्यो, केही भयो भने पाएन,
सुकेर ढलिहाल्यो भने तपाईँको यो घरती रोका यो गुरुङहरू छ नि यिनीहरूले चाहिँ प्रयोग गर्न पाए।
तिनीहरूले बाल्न पाए।
हामीहरू चाहिँ यसको सानो बाल्न मिल्दैन, यो हाम्रो परम्परादेखि नै पुर्ख्यालीले
तपाईँहरूको पुन पुर्खाले लिएर रोपेको भएर यति नै थियो कि अलि अरू धेरै यताउता पनि थियो?
रोपेको भएर होइन। मैले थाहा पाएकोदेखि चाहिँ जस अब तपाईँको यो एउटा दुइटा चाहिँ जस अब हुरी बतासले चाहिँ ढल्यो र अब यो यति नै हो।
ढल्यो होला,
अब यहाँको मान्छेले चाहिँ जस तपाईँको यो मध्य पहाडी लोकमार्गलाई चाहिँ तपाईँको जस यो तल चाहिँ नि यहाँबाट चाहिँ जस अब लगेर यो बाटो छिराउने कोसिस गर्दा चाहिँ जस अब यहाँ अत्यारी गर्ने नै म मान्छेले चाहिँ जस कहाँ कहाँको चिजहरू चाहिँ संरचना राखेर लगभग लगभग तपाईँहरूले पनि घुम्नुभयो होला, डुल्नुभयो होला, यो जस्तो रुखहरू, यो जस्तो संरचनाहरू त कहीँ पनि छैन।
सिराउने कुरो चल्थ्यो। यो इतिहास बोकेको हो नि त, यसले त पहिचान दिने रहेछ नि त, त्यसलाई किन भड्काउनु होइन?
इतिहासको पहिचान दिने हो हेर्नुहोस्। किन त्यसपछि उहाँहरूसँग फाइट चल्यो। फाइट चलिसकेपछि मैले यहाँबाट सिधा सिधा नापेर यो मध्यपारी राजमार्ग माथि पुगेर नापेर आउने बेलामा यहाँबाट आयो। यहाँबाट आइसकेपछि दियोहरूसँग आउने बेलामा चाहिँ फेरि मेरो घर लग्यो। लगिसकेपछि यहाँ यो कति उता जान्छ सर सम्भवता भन्दा चाहिँ जसो 35-40 देखि जान्छ भनेर भन्छ। गाउँको त त्यसो सकियो हेर्नुहोस्।
सकियो त
अब यो तपाईँको यहाँको बुढा भन्नेहरू चाहिँ जस रामजाकोटबाट आएर, बुढाहरू रामजाकोटबाट तल पश्चिमबाट आएर छन्।
बुढा। हजुर हजुर,
उहाँहरूसँग चाहिँ बिचमा के के समन्वय गर्दा चाहिँ जस अहिले कोही हामी माइती भान्जो अब त्यस्तै भयो भनेर चाहिँ जस बसिरहेछ।
त्यस्तो यताउता साइनो चाहिँ अहिले चाहिँ घुलमिल हुँदै गएको छ।
सानो चाहिँ जस घोलमेल हुँदै गइरहेछ।
लुकुम प्रवेश गरिरहँदा भित्रभित्र यस्तो खालको पुरानो बस्तीहरू, घरहरू। आमा नमस्ते।
ए नमस्ते बाबु आमा।
खाना खाइसक्नुभयो?
खाना खायो बाबा।
के नाम?
आमा नमस्ते, बस्नु भएको छ?
नमस्ते। हजुर।
कहाँ हिँड्नुभयो त पानी लिन?
पानी लिनु बाबु, पानी आन्छ कि आन्न? त्यो यहाँ नआएपछि त पर भर्न जाने होला।
ए ए, कहाँदेखि आउनुभयो दाजुहरू?
हामी चाहिँ नरिबाङदेखि, नरिबाङबाट है।
ए, चेलीबेटीलाई छोडेर आउनुभयो?
हजुर, चेलीबेटीलाई चाहिँ पुजेर
पुजेर आउनुभयो? ए, अनि कति बजी निस्किनु भएको थियो नि घरदेखि?
हामी चाहिँ 5-6 बजीतिर सक्यो।
अब तपाईँहरू काम सकियो? अब सङ्क्रान्ति स्पेसल के छ त हजुरहरूको?
अब हाम्रो सकेर चाहिँ हामी चाहिँ अब हाम्रो काम सिद्धिको होइन, हामी चाहिँ गाई चर्नु जाने होला।
ए हो र, रमाइलो गर्ने कार्यक्रमहरू त छैन?
हजुर, रमाइलो अब चाहिँ काम नभएकोले गर्छन् होइन, अब काम भएको चाहिँ अब कामतिर लाग्नु पऱ्यो नि त होइन।
ल ल, गुड पोइन्ट दाजु, ल है त।
ल ल ल।
बाबा नमस्ते, कहाँ कहाँ जान लाग्नुभयो त अहिले?
हजुर
घर हो?
घर हो घर
ए
नुफु अर्को इसले लाउने
बा, गफ गर्न मिल्छ र एकछिन?
हजुर
गफ गर्न मिल्छ र हामीसँग बसेर?
बस्ने हो यहाँ आइज पढेर
एकजना हाम्रो वृद्ध बुबासँग गफ गर्ने अनुमति लिएँ मैले, अब हामी अनुमति पायो। बाबा आउनुहोस्, बसौँ। कता बसौँ?
कहाँ चाहिँ बस्ने हो?
आउनुहोस्, यहीँ बस्नुहोस्, यहाँ बस्नु हजुर। कति वर्ष पुग्नुभयो बा हजुर?
म 86 वर्ष।
अहिले गाउँतिर जानु लाग्नु भएको थियो?
गाउँतिर म मेरो घर यहाँ उता कुद्यो पियालो पियालो त्यो रङ रङ लागेको।
यो हो तपाईँको घर? ए, गाउँतिर के गर्न जानु? सङ्क्रान्ति मनाउन?
सङ्क्रान्ति मान्नु आज त अब चिली बिचीलाई धान दक्षिणा पुज्नु पऱ्यो हो।
ए, दान दक्षिणा गरेर सक्नुभयो कि अझै गर्दै हुनुहुन्छ?
आज गर्दैछ।
तपाईँले यो सङ्क्रान्ति चाहिँ कसरी मनाउने गर्नुभएको छ? बाबासँग बुझौँ भनेर तपाईँसँग कुरा गर्न मन लाग्यो। कसरी मनाउँदै आइरहनु भएको छ अहिलेसम्म?
प्रथम उहिलेदेखि अब सिरियाको चेलीबेटीलाई अब आफ्नो हेजले 100 सबीर भयो कि 60-50 जति हुन्छ आफ्नो दक्षिणा दिने जति सकिन्छ होइन।
हजुर, जति सकिन्छ आफूले।
यो गाउँघरमा आफ्नो चेली भयो, आफ्नो भान्जी भयो, अब उनी नाति भयो, उनीलाई तीमा भएपछि फल फल्दासित दिने।
हजुर हजुर,
अनि के गर्ने यहाँ हाम्रो
भएपछि फलफुलसँग चामलहरू दिनुहुन्छ।
चामल र पैसा लगिदिने। अब के गर्ने, अब चामल र पैसा लगिदिने त्यो भयो।
हजुर, पहिल्यै तपाईँले थाहा पाउँदादेखि नै यसरी नै मनाउँदै आउनु भएको थियो?
पहिल्यैदेखि यस्तो हो, पहिल्यैदेखि यस्तै हो।
ए
अब मगरको समाजमा यस्तै हो।
हजुर हजुर। अनि हजुरको नाम चाहिँ के हो नि बुवा?
हाम्रो गङ्गाबहादुर गति मगर।
ए बाबु,
घरती मगर हुनुहुन्छ।
हजुर घर कहाँ पर्यो?
बागलुङ पऱ्यो बा। आजको माघे सकराती सकियो त बा, अब यतिमा तपाईँले अब चेलीबेटीलाई
कहाँ आज दिउँसोभरि अब त्यो गाउँमा बनिनु सकेको छैन होइन।
हजुर
मैले कति भयो 3000को हो, 100-100 रुपियाँ 50-50 रुपियाँ 2000को ए 3000को साथी होइन।
हजुर,
तिनी बान्ने यहाँ चेलीबेटीलाई बुद्धि एकातिर गएको छ, म एकातिर आएको छ। छोरा पनि मरि गइसक्यो, बारी मऱ्यो होइन। दुई भाइ नाति छ,
नाति छन्।
एउटा नाति कान्छा कान्नुपर्छ फुपूसित। जेठा नाति पागल भएको छ, कहाँ हिँड्छ कता कता यहाँ छैन। यो
ए, अनि तपाईँले आमा चाहिँ उता बाँड्न पुज्न जानुभएको छ, तपाईँ यता पुज्न जान लाग्नु भएको?
तल्लो त आमा एकातिर गयो, म एकातिर गएँ। यहाँ फेरि नातिनी दुई बहिनी छ, एउटा पहिलो गएर पनि बच्चा भइहाल्छ होइन।
हजुर हजुर।
त्यो मर्सिङ बसेको छ, त्यो एकातिर डुल्याउँछ, म एकातिर डुल्याउँछ।
कति कति हुनुहुन्छ त तपाईँका चेलीबेटीहरू आज उम्काउनु पर्ने?
एकै ठाउँमा भए अब कोही कतातिर छ, कोही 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 माथि 9 नम्बरतिर छ, कोही 7 नम्बरतिर छ।
ए,
यहाँ गाउँमा खेती छ, खेती छ गाउँमा होइन।
आज दिनैभरि तपाईँले उम्काउन ठिक्क हुन्छ।
आज दिनभरि आजभरि यो चिलीको हातमा हामी नखाने, हाम्रो हातबाट उनले खाने, भोलिदेखि चल्छ होइन।
हजुर हजुर।
आज सङ्क्रान्तिको दिनमा बहिनीहरूको दिदी बहिनीहरूको हातमा नखाने, यो यस्तो चलन छ।
चेलीबेटीको हातमा नखाने। ए,
त्यो रक्सी सुक्सी दिएर पनि नखाने होइन।
नखाने।
भोलिपल्ट चल्छ होइन। आज सङ्क्रान्तिको दिनमा
भोलि खाम्ला, आज चाहिँ चेलीको खान मिलेन, घरमा गएर खान मिलेन होइन क्या, चेलीको घरमा गएर खान मिलेन।
मिलिन्न, घरमा त खाइन्छ, चेलीको घरमा खान मिलिन्न। यस्तै भयो।
हुन्छ बुवा, धन्यवाद हजुर है।
ल ल ल, हजुर हजुर।
यो लुकुम गाउँको भित्रपट्टि गल्ली गल्लीमा घुम्दै गर्दा यस्तो पुरानो खालको घरहरू माटोले लिपेको, ढुङ्गाले छाएको देख्न सकिन्छ। हुन त बिचबिचमा कता कता एउटा दुईटा सिमेन्ट लगाएर गराएको पनि देखिन्छ, तर धेरै चाहिँ पुरै माटोको पुरानो खालको नै छ। अनि पुराना ढुङ्गा अनि दाउराहरू, एकदम पुराना दाउराहरू पनि छन्। यसरी हामी यो लुकुम गाउँलाई चाहिँ हेर्न सकिन्छ। सबै चाहिँ माघे सङ्क्रान्तिको चेलीबेटीलाई पुज्ने चतारो हतारले गर्दाखेरि सबै व्यस्त नै देखिनुहुन्छ। बा नमस्ते, कहाँ पुगेर आउनुभयो? चेलीबेटी मान्न सक्नुभयो त मानेर?
हजुर बाबु, हजुर बाबु कहाँ जाने?
हामी हजुरहरूलाई भेट्दै भेट्दै आएको, माघे सकराती कसरी मान्नुहुँदैछ भनेर त्यही हेर्दै हेर्दै आएको।
हजुर हजुर, घर
घर हाम्रो बागलुङ,
खानापिना के भने?
खानापिना हामीले खायौँ, हाम्रो बसाइ तल छ।
खाइनु भने जानु पऱ्यो। हजुर,
अनि कति बजे निस्किनु भएको नि घरबाट चेलीबेटी मान्नलाई पुज्नलाई?
बिहान 4 बजीतिर निस्केको नानी।
बिहानै? ए, हाम्रो पनि यस्तै हो, तपाईँको जस्तै।
तपाईँहरूको स्थिति के छ? हजुर,
तपाईँको जस्तै थिति भएर हाम्रोतिर जस्तै हुँदो रहेछ कि अलिक फरक हुँदो रहेछ भनेर यसो जान्नलाई।
खोइ मगरको कुरा त्यस्तै कोहीले माथि हिँड्ने कोहीले मान्ने त्यही त हो।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी प्रकृति र संस्कृतिसँग सम्बन्धित भिडियोहरू राखिराख्नेछौँ। तपाईलाई पनि यस्ता भिडियोहरू मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्नु नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियोहरू राख्दा तपाईलाई सूचना पाउनको लागि नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् ल।